कतिको जानकारी छ, म तपाईँलाई सोध्छु ल। तपाईँहरूले म एउटा यसको उदाहरण पनि दिन्छु। यो चाहिँ दुध जस्तो यसको काट्दाखेरि चोप आउँछ होइन, अनि यसको नाम पनि समथिङ समथिङ छ होइन, त्यस्तै।
दुधेको रुख।
अनि यसलाई चाहिँ के भन्छ होला भन्नु त?
दुधे रुख भन्छ त्यसमा दुध आउँछ।
हँ?
दुधेउलो।
हँ? के भन्छ भन्नु त?
के भन्नुभयो सर तपाईँले?
दुधेउलो रुख।
दुधेउलो रुख।
हजुर।
तपाईँको चाहिँ?
सरले चाहिँ म त्यही मलाई
त्यस्तो हुँदैन।
पसललाई त थाहा छैन होला।
म त फेरि के पठाउँछु फेरि होइन।
पसलले चाहिँ सही भन्यो है।
के भन्नु?
दुधेउलो होइन, दुधेली।
दुधेलो हो, दुधेलो।
दुधेलो पनि भन्छ, दुधेलीको रुख।
दुधेलीको रुख पनि भन्छ, दुधेलो भन्छ।
यो चाहिँ खानु पनि मिल्छ, यसमा फलेको फल।
के फल?
फल्छ नि, पाक्छ। आमा, चरा थोरै हुँदैन यो पछि यो तपाईँको है।
कहिले पाक्यो चाहिँ?
यो यति बेलातिर फल्दैछ ऊ, अब यो केही महिनामा भनेको एक महिना डेढ महिनापछि पाक्छ। मिठो न मिठो हुन्छ यसको पाकेको फल।
यो एकदम राम्रो होइन?
यो सबैभन्दा राम्रो घाँस।
तिनीहरू नाचेकै ठाउँतिर जाने।
तर यो कलिलो दिनु हुँदैन, पाउलो चाहिँ दिनु हुँदैन होइन। यो अब अलिक छिटिएपछि अलिक पछि पनि दिनु मिल्छ।
एकदम राम्रो।
हजुर।
जग्गा चाहिँ
दिएर बनाएको।
थुप्रो सरकारी जग्गा रहेछ।